शीर्षक रहेको छ दन, एको, ने गरेको, दै गरेको। यसमा जान्न पर्ने कुरा धेरै छ है। इक्जाममा प्राय तपाईलाई दन र अत्तन, आत्तन, यत्तन, हेत्तनमा तपाईले भिन्नता छुटाउन नसकेर कन्फ्युज भइरहेको धेरै विद्यार्थीहरू हुने गर्छन्। यो एकदमै जान्नुपर्ने कुरा छ। त्यही भएर आज तपाईलाई सबभन्दा पहिला किताबले के सिकाउँछ त्यो हेरौँ, त्यसपछि एक्स्ट्रा मैले टाइप गरेर ल्याएको चिजहरू पनि सिकाउँछु जुन कुरा चाहिँ तपाईको किताबमा चाहिँ छैन है। ल, 49 च्याप्टरको पहिलो मुनफप दनको बारेमा पढ्न सुरु गरौँ। दनुन, दन चाहिँ थोङसा यङयङसाए पुथ भव तथा एडजेक्टिभमा जोडिएर थुए ओनुन पछाडि आएको मेङसा रुल नामपदलाई कुम्य जुमेन्स सजाइदिनुको साथसाथै तपाईले कुदा मात्रै आयो भने सपना देख्नु हो, सपना देख्नु। अनि कुमिदा आयो भने सजाउनु। यही सजाउनु भन्ने कुमिदालाई कुम्य जुदा आयो भने सजाइदिनु। सजाइदिनुको साथसाथै ख्वागए अतन इरिना विगतको कुनै काम अथवा साङथेरुल थासी तउल्लिमुल नाथानेन्दा, विगतको कुनै काम अथवा सिचुएसन अवस्था चाहिँ फेरि पुनः तौलिदा भनेको चाहिँ याद आउनु, झलझल्ती त्यसलाई सम्झाउनु, याद आउनु हो। त्यही भएर याद आउने कुरालाई नाथानेन्दा जनाउँछ। यो विगतको कुरालाई सम्झाउने ग्रामर हो, यो कुरा बुझ्न पर्यो। किनकि यो थ भन्ने ग्रामर हुन्छ कोरियामा एउटा, यसको अगाडि अथवा पछाडि कुनै अर्को ग्रामर जोडिन सक्छ जसले recalling a fact from experience भन्ने हुन्छ है। यो चाहिँ विगतको आफ्नो अनुभव बताउने ग्रामर हो। यही ग्रामरमा तपाईको उन अथवा न भन्ने ग्रामर जोडेर चाहिँ यो दन बन्या हुन्छ हो। यो चाहिँ विगतको आफ्नो यादलाई फेरि पुनर्ताजगी गर्ने, फेरि त्यो यादलाई सम्झने कुरालाई जनाउँछ, याद आउने हो। यो तओल्लिदा भनेको चाहिँ सम्झनु, याद आउनु भन्ने अर्थमा याद आउने कुरालाई जनाउँछ। थुङसाए फुथुमेन भबमा जोडियो भने चाहिँ ख्वागए अतन इरी विगतको कुनै काम चाहिँ वाल्यो थोजी आनासुमुल नाथानेगो। यदि भबमा जोडियो भने विगतको कुनै काम नटुङ्गिएको, काम समापन नभएको कुरालाई जनाउँछ। र यङयङसाए फुथुमेन यदि एडजेक्टिभमा जोडियो भने ख्वागए अतन साङथेरुल विगतको कुनै सिचुएसनलाई, अवस्थालाई नाथानेन्दा जनाउँछ भन्छ। तपाईले यो भाषा बुझ्नु भएन भने यो विगतमा आफूले गरेको कुनै कामलाई झलझली सम्झने, याद गर्ने ग्रामर हो दन भनेर बुझ्नु होला। दन र आतन, अतन, यतन, हेतनमा के फरक छ मैले एकैछिनमा सिकाइहाल्छु। तर दन आयो भने विगतमा गरेको काम तर त्यो नटुङ्गिएको कामलाई जनाउँछ। विगतदेखि अहिलेसम्म गर्दै आएको कुरालाई दनको प्रयोग गरिन्छ। त्यही भएर एको, ने गरेको, दै गरेको भन्ने अर्थमा हामीले यसलाई व्याख्या गर्न सकिन्छ, बुझिहालिन्छ। इक्जाम्पल, छाकब्दे उये इत्तन फुल्लायगा आन फोययो, काम गर्ने टेबल माथि रहेको, इत्तन भनेको माथि रहेको, फुल्लायगा आन फोययो, चुच्चे खालको पिलास देखिँदैन त भनेर भन्छ। यो इत्तन भनेको इदाबाट आएको, रहेको भन्ने अर्थमा आयो। से खिगेनुन छने सुदन गतबोदा, नयाँ मिसिन चाहिँ विगतमा प्रयोग गरिएको, प्रयोग गरेको गतबोदा भनेको मिसिन भन्दा, कुरा भन्दा छाक्दोङे छाल थेयो, सञ्चालन राम्रो हुन्छ। अहिलेको नयाँ मिसिन त योभन्दा अघिल्लोचोटि प्रयोग गरेको मिसिन भन्दा चाहिँ सरर चल्छ, सञ्चालन राम्रो हुन्छ भनेर भन्छ। त्यही भएर विगतमा प्रयोग गरेको, सुदन प्रयोग गरेको। साजाङनिमी फुरुस्यास साउजीले बोलाउनु भएको कारणले गर्दा, असास बोलाउनु भएको कारणले गर्दा हादन इरुल मम्छुको गरिरहेको, गर्दै गरेको कामलाई रोकेर सामुसिल्लो खासयो अफिसतिर गएँ भनेर भनेको छ। यसरी गर्दै गरेको, गर्दै दै गरेको, ने गरेको अथवा एको भन्ने अर्थमा दनको प्रयोग गरियो। यो त भयो केही उदाहरणहरू। अब हामीले किताबले सिकाएको भन्दा एक्स्ट्रा चिज सिक्नेछौँ। ल, यहाँदेखिबाट सुरु गरौँ। यो 던 भन्ने ग्रामर भर्बमा नै जोडिन्छ, एडजेक्टिभमा नै जोडिन्छ, अनि आत्तन अत्तन यत्तन हेत्तन भन्ने ग्रामर पनि भर्ब तथा एडजेक्टिभमा जोडिन्छ, दुवैमा जोडिन्छ। यो दुईटामा के भिन्नता छ भन्ने कुरा हेरौँ। सबभन्दा पहिला भर्बको केस हेरौँ दुईटै, अनि एडजेक्टिभको केस हेरौँ होला दुईटै है। सबभन्दा पहिला दुईटै भर्बको केस। ल, एक नम्बरमा फरक दनको, विगतमा गरेको तर नटुङ्गिएको काम, पहिला गरेको विगतमा हिजै किन नहोस्, हिजो गरेको तर नटुङ्गिएको, त्यो आधै गरेर कतै छोड्नु भएको थियो, फेरि त्यसलाई अहिले कन्टिन्युटी गर्न खोज्दै हुनुहुन्छ। विगतमा गरेको तर नटुङ्गिएको छ भने दनै प्रयोग गर्न पर्यो एउटा। अथवा विगतदेखि अहिलेसम्म धेरै पटक गरेको, पटक पटक गरेको, पटक पटक एक पटक गर्नुभयो, फेरि बिचमा ग्याप लिनुभयो, फेरि पटक गर्नुभयो, फेरि ग्याप लिनुभयो, फेरि गर्नुभयो, फेरि गर्नुभयो, यसरी पटक पटक गरेर ग्याप लिँदै लिँदै यसो डट डट लाइन जस्तो हुन्छ क्या यो चाहिँ हो, पटक पटक गरेको त्यस्तो खालको काम हो भने तपाईँले दनको प्रयोग गर्नुपर्छ भर्बको पछाडि। यदि विगतमै टुङ्गिएको काम छ, पहिला विगतमा गरेको त विगतमा टुङ्गिसक्यो, अथवा विगतमा एक दुई पटक चाहिँ गरिहेरेको तर अहिले चाहिँ त्यो काम नगरेको, पहिला गरेको एक दुई पटक गरिहेरेको तर अहिले चाहिँ त्यो परिस्थिति बिल्कुल फरक भयो, अहिले त्यो परिस्थिति कायम छैन, परिस्थिति चेन्ज भइसक्यो, पहिला एक दुईचोटि गरिहेरेको विगतमै टुङ्गिसक्यो त्यो काम, यदि त्यस्तो खालको काम हो भने आत्तन अत्तन यत्तन हेत्तन प्रयोग गर्नुपर्छ भर्बको केसमा। जस्तो उदाहरण हेरौँ, आछिमे इक्तन सिनबुनुन अदिए थोइची, बिहान पढेको पत्रिका कहाँ परेछ भन्न खोजेको है, कहाँ परेछ। यो पढेको, इक्ता भनेको पढ्नु, दन जोडेपछि इक्तन पढेर नटुङ्गिएको, बिहान त पढेको, पढ्दा पढ्दै अलिकति पढेर छोडेको थिएँ, फेरि यसलाई पढ्न मन लागेको छ, त्यो बिहानको काम टुङ्गिएको छैन, त्यही भएर नटुङ्गिएको काम भएको कारणले गर्दा यहाँ दन प्रयोग गरियो। यदि बिहानै पढेर तपाईँले टुङ्गाइसकेको पत्रिका हो भने तपाईँले चाहिँ यो अत्तन आत्तनवाला ग्रामर प्रयोग गर्नुहुन्थ्यो यहाँ, त्यही भएर इल्गत्तन भनेर लेख्नुहुन्थ्यो यहाँ, इल्गत्तन है। आछिमे इक्तन सिनमुनुन अदिए थोइची, बिहान अध्ययन गरेको, पढिरहेको, अहिलेसम्म नसकेको, बिहान एकचोटि पढेको थिएँ, अलिकति पढेर नसकिएको जुन पत्रिका छ त्यो पत्रिका चाहिँ कहाँ परेछ। ल, अब यसैलाई आछिमे इल्गत्तन सिनमुनुन अदिए थोइची भन्यो भने बिहान पढेर सकिसकेको, बिहानै पढेर मैले सबै कम्प्लिट गरिसकेको, अब त किन पढ्नु पर्यो र, काम कम्प्लिट भइसकेको, त्यस्तो खालको पत्रिका कहाँ परेछ भनेर भन्न खोजेको, त्यही फरक हो यसमा। दोस्रो इक्जाम्पल हेरौँ, इगसुन नेगा इप्तन फाजिएयो, यो चाहिँ मैले लगाएको प्यान्ट हो, मैले लगाउने गरेको प्यान्ट हो। यो इप्तन, यो जब यो दन पछाडि आयो भने तपाईँले पहिला पनि यो काम गर्नु भएको थियो, लगाउनु भएको थियो, यो प्यान्ट अहिले पनि लगाउनुहुन्छ है। यो प्यान्ट सायद तपाईँले एक दुई महिना अथवा एक वर्ष अगाडिदेखि लगाउँदै हुनुहुन्छ, बेला बेलामा लगाइरहनुहुन्छ, बेला बेलामा पटक पटक यो प्यान्ट लगाइरहनुहुन्छ, यसरी बेला बेला लगाइरहने प्यान्ट हो यो। कहिले लगाउनुहुन्छ, कहिले फेरि छोड्नुहुन्छ, फेरि लगाउनुहुन्छ, छोड्नुहुन्छ। त्यही भएर तपाईँले आजका दिनसम्म पनि लगाउने गरेको प्यान्ट भएको कारणले गर्दा इप्तन आएको, फाजिए। इगसुन नेगा इप्तन फाजिए, यो चाहिँ मैले लगाउने गरेको प्यान्ट हो। यदि तपाईँले त्यो प्यान्ट आजका दिनसम्म लगाउनुहुन्न, विगतमै लगाउनु भएको थियो, विगतमै लगाएर छोडिदिइसक्नुभयो, त्यो परिस्थिति चेन्ज भइसक्यो भने त्यतिखेर चाहिँ तपाईँले इगसुन नेगा इबत्तन फाजिएयो भन्नुहुन्छ। यो विगतमा लगाएको, तपाईँले म 2 वर्षको 3 वर्षको उमेर हुँदाखेरि लगाएको प्यान्ट हो यो भनेर चाहिँ मेमोरीको लागि राखेको नि हुनसक्छ त्यो, तर अहिले त तपाईँले लगाउनुहुन्न, विगतमा लगाएको त्यो देखाउनुहुन्छ तपाईँले, हो त्यो भने इबत्तन। यो इप्तन भनेको आजका दिनसम्म पनि लगाएको, पटक पटक लगाएको, धेरै पटक लगाएको। इबत्तन भनेको विगतमा चाहिँ लगाएको तर अहिले चाहिँ नलगाउने गरेको, अहिले परिस्थिति चेन्ज भएको हो, त्यही फरक हो यो दुईटामा। अब अघि त हामीले भर्बको बारेमा हेरियो, अब एडजेक्टिभको बारेमा पनि हेरौँ इक्जाम्पल। यो दन र अत्तन आत्तन यत्तन हेत्तनमा विगतदेखि अहिलेसम्म रहेको कुनै पनि गुण अथवा अवस्था छ भने त्यसलाई चाहिँ हामीले एडजेक्टिभको पछाडि दन प्रयोग गरेर प्रयोग गर्न सकिन्छ। जस्तो एपुदन यजा सुन्दर केटी, एपुदन यजा सुन्दर केटी त हो, हिजो पनि सुन्दर थिइन् आज पनि सुन्दर थिइन् भन्न खोजेको। हिजोदेखि अहिलेसम्म अवस्था चेन्ज भएको छैन, हिजो पनि सुन्दर थिइन् आज पनि सुन्दर थिइन्, यिनको सुन्दरताको अवस्था चेन्ज भएको छैन, त्यही भएर एबुदन यजा भनिन्छ यसलाई। यदि विगतमा रहेको तर अहिले नरहेको, अहिले चाहिँ नभएको कुनै गुण अथवा अवस्थाको बारेमा भन्नु पर्यो भने एडजेक्टिभमा चाहिँ आत्तन अत्तन प्रयोग गर्न सकिन्छ। जस्तो एपत्तन यजा, अघि एपुदन यजा भन्ने थियो, अहिले एपत्तन यजा भन्यो भने सुन्दर केटी त हो यो, तर अहिले होइन, विगतमा चाहिँ सुन्दर थिइन्, अहिले त डन्डीफोरै डन्डीफोर आएर यस्तो भयो। एकताका त यिनी त निकै सुन्दर थिइन् नि, एकताका कुनै समय चाहिँ सुन्दर रहेकी केटी, एकताका कुनै समय सुन्दर रहेकी केटी भन्ने अर्थमा एपत्तन यजा हुन्छ। एडजेक्टिभमा आउँदा यसरी अर्थ लाग्छ। त्यही भएर हामीले भर्बको केस छुट्टै, एडजेक्टिभको केस छुट्टै हेऱ्यौँ। अब त्यसो भए यति जानिसकेपछि तपाईँलाई यो तिनवटा ग्रामरले एकदमै कन्फ्युज गराउन सक्छ। कुन कुन तिनवटा ग्रामरले कन्फ्युज गराउन सक्छ त भन्दाखेरि एउटा दन ग्रामरले, अनि यो उन अथवा न पनि हामीले पास्टकै लागि लगाउने हो, यो पनि पास्टमा, यो पनि पास्टमा भनियो भर्खरै, अनि यो पनि पास्टमा, फेरि यो पनि पास्टमा। त्यसो भए यो तिनवटामा के फरक छ त? नर्मल्ली उन अथवा न भनेको यो चाहिँ थान्सुनहान ख्वागा हो, यो एकदम सिम्पल पास्ट हो, यो साधारण खालको पास्ट हो। यो दुईटा यो दनको दबाट प्रयोग भएको दन अथवा अतन आतन भनेको विगतको सम्झना गरेको, रिकल गरेको, सम्झना, विगतलाई याद गरेको यो चाहिँ है, यो दुईटा त्यसरी बुझ्नु होला। र दन कतिखेर प्रयोग गर्ने? ख्वागय सिजाक हेस आजे कुन्नाजी आनुन एर, विगतमा सुरु गरेर अहिलेसम्म नसकिएको कुनै काम, काम त विगतमा सुरु गरियो, विगत भनेको एक महिना अगाडि, एक दिन पछाडि, एक दिन अगाडि, एक घन्टा अगाडि पनि हुन सक्छ। त्यतिखेर सुरु गरेर अहिलेसम्म नसकिएको कुनै काम छ भने त्यतिखेर तपाईँले दन प्रयोग गर्न सक्नुहुन्छ। अघि पनि त्यही भने हो। अझै मक्तन फोदोरुल नेङजाङ्गो ए नत्ता, हिजो खाएको अङ्गुर चाहिँ फ्रिजमा राखे। अब हिजो अलिकति अङ्गुर खाएछ, पुरा अङ्गुर खाएर भ्याइएन, बाँकी रह्यो अङ्गुर, त्यो बाँकी रहेको अङ्गुर फ्रिजमा लगेर राख्यो, यानि कि खाने काम चाहिँ सकिएन पुरा। अझै मक्तन फोदोरोल नेङजाङ्गोए नत्ता भन्न सकियो। अनि यसको अर्थ अझै फोदोरोल मक्ताका नामास, हिजो अङ्गुर खाँदा खाँदै बाँकी रहेर नेङजाङ्गोए नअत्ता, नेङजाङ्गोमा राखे भन्ने अर्थमा प्रयोग गरिएको यो वाक्य। दोस्रो उन अथवा न भनेको सिम्पल पास्ट हो, यो साधारण खालको सिम्पल पास्ट जनाउँछ यसले। ख्वागए वाल्यो थोइन इर, विगतमा सकिएको काम, यो नसकिएको यो सकिएको। अझै नेगा मगुन ख्वाइरुन फोदोये, यो हिजो मैले खाएको फलफुल चाहिँ अङ्गुर हो। हिजो के फलफुल खायौ? मैले हिजो खाएको फलफुल त अङ्गुर हो नि, यसरी भन्यो। अझै नानुन फोदोरोल मकत्ता भन्न खोजेको, हिजो मैले फोदो खाएँ भन्न खोजेको, त्यही भएर हिजो मैले खाएको फलफुल फोदो भन्न खोजेको, अङ्गुर हो भन्न खोजेको, मैले हिजो अङ्गुर खाएँ त्यही भन्न खोजेको। अब तेस्रो ग्रामर है आत्तन अत्तन यतन हेतन, आत्तन अत्तन यतन हेतन, यो कतिखेर प्रयोग गर्ने? विगतकै कुरा हो यो पनि, तर विगतमै त्यो काम सम्पन्न भएको, अहिलेका दिनमा चाहिँ त्यो परिस्थिति चेन्ज भएको, अहिले चाहिँ त्यो परिस्थिति नरहेको, विगतमै गरेको उनीलाई तर अहिले त्यो परिस्थिति चेन्ज भइसक्यो भन्ने अर्थमा प्रयोग गरिन्छ। त्यही भएर ख्वागए कुन्नाको विगतमै सकेर छिगुम साङवाङी थाल्ला जिन इर, अहिलेको चाहिँ अवस्था चाहिँ परिवर्तन भएको, चेन्ज भएको, फरक परेको, थाल्लादा फरक पर्नु, थाल्लाजिन इर फरक परेको कामको लागि अतन आतन यतन हेतन प्रयोग गर्ने हो फेरि। जस्तो अझै मकत्तन फोदोनुन आजु थाल्लानुन्दे ओनुल मग्नुन फोदोनुन सिधा, हिजो खाएको अङ्गुर चाहिँ, हिजो खाएको अङ्गुर हो यो, खाइसक्यो हिजो, कुनै पनि बाँकी छैन, हिजो खाएर भ्याइसक्यो सबै। अझै मकत्तन फोदोनुन आजु थाल्लानुन्दे, हिजो खाएको अङ्गुर त एकदमै गुलियो थियो, ओनुल मग्नुन आज मग्नुन, आज खाएको चाहिँ फोदोनुन अङ्गुर त सिधा अमिलो छ, आज खाएको अङ्गुर अमिलो छ अरे, हिजो खाएको अङ्गुर चाहिँ गुलियो थियो अरे। यानि कि त्यो गुलियो अवस्था आज रहेको छैन, आज त चेन्ज भइसक्यो अवस्था। त्यही भएर ख्वागए कुन्नाको विगतमै सकिएको, कुन्नाको छिगुम साङ्वाङे थाल्लाजिन इरमा अहिले अवस्था चेन्ज भएको, परिवर्तन भएकोमा आत्तन अत्तन यत्तन हेत्तन प्रयोग गर्न सकिन्छ। यति कुरा सम्झिनु भयो भने यो दन अथवा उन न र आत्तन अत्तन यत्तन हेत्तन इजिली बुझिन्छ। अब किताबले त यो सबै सिकाएको छैन, दन मात्रै सिकाएको छ। त्यसो भए हामीले यो दन मात्रै प्रयोग गरेर तलका इक्जाम्पलहरू कम्प्लिट गरौँ न त। आलमाजुन कसुल खोल्ला मुन्जाङ्गुल वानसाङ आसेयो, मिल्ने कुरा छानेर वाक्य कम्प्लिट गर्नुहोस्। इरादा काम गर्नु, इत्ता हुनु, सायङादा प्रयोग गर्नु, सित्ता लोड गर्नु। अब सबैमा तपाईले दालाई घटाउने, ट्याक्क दन जोड्ने, बास यही नै हो, यहाँ केही छँदै छैन। दालाई हटाउने, दन जोड्ने।